भएका अङ्गहरूलाई, मुटु फोक्सो भित्र भएका अङ्गहरूलाई लामो श्वास लिँदै गर्दा, प्राणायाम गर्दै गर्दा अक्सिजनले धक्का दिएर त्यहाँ भएको निष्क्रियपनलाई हटाउनलाई भित्री अङ्गहरूलाई हामीले स्वस्थ राख्न त्यो विधि अवलम्बन गर्छौँ भने बाहिर पनि सँगसँगै योग गर्दै गर्दा हात खुट्टा आँखाहरू होइन टाउकोहरू त्यसलाई पनि सूक्ष्म व्यायामद्वारा केही सक्रिय बनाउने प्रयास गर्छौँ। सबैजनाले सिधा भएर आफ्नो अगाडि एउटा यस्तो बिन्दु बनाउनु होला अनि टाउकोलाई स्थिर राखेर आँखालाई मात्रै माथि यसरी घुमाइदिनुहोस्। ल सुरु गरौँ। आँखा मात्रै तल माथि गर्नुहोस्, टाउको नहल्लाउनुहोस्, आँखालाई मात्रै। गरेर भइसकेपछि हामीले कस्तो अनुभव गऱ्यौँ त्यो पनि विचार गर्छौँ। पाँच छ पटक आँखालाई मात्रै घुमाउनु, तलमाथि भयो। अब दायाँबाट सुरु गर्नु, ठ्याक्क जस्ट टाउकोलाई स्थिर राखेर आँखालाई यस्तो घुमाएर आफ्नो जस्ट पछाडि।